पश्चिम बङ्ग राज्य सरकारी कर्मचारी फेडेरेसन दार्जिलिङ पुलबजार खण्डको तेस्रो अधिवेशन सम्पन्न। बिजनबारी सार्वजनिक भवनमा आज पश्चिम बङ्ग राज्य कर्मचारी फेडेरेसन बिजनबारी खण्डको अधिवेशन महेश घोषको अध्यक्षतामा गरियो। राज्यसभा सांसद शान्ता छेत्री, विनय तामाङ, तृणमूल जिल्ला प्रवक्ता एनबी खवास, गौतम कुण्डहरू सिलिगुडी लगायत फेडेरेसन सदस्यहरू उपस्थित थिए। किरण लामाद्वारा सञ्चालित कार्यक्रममा बोल्दै सांसद शान्ता छेत्रीले आज बिजनबारी कर्मचारी फेडेरेसनका सदस्यहरूले तृणमूल कांग्रेसको छत्रछायामा संगठित भएकोमा आफू धेरै खुसी भएको बताइन्। उनले कर्मचारीको सदस्यलाई सरकारसम्म पुर्याएर समाधान गरिदिने वचन दिइन्। भविष्यमा संगठन अझ बलियो बनाएर लैजाने सुझाव दिइन्। सम्पूर्ण संगठनका सदस्यहरूलाई बधाई शुभकामना चढाए। यसै क्रममा विनय तामाङले आफू भर्खरै तृणमूल कांग्रेसमा आएको भए तापनि आफ्नो हैसियत अनुसार यहाँका कर्मचारीहरूको समस्या कसरी समाधान गर्न सकिन्छ कोसिस गर्ने सम्बोधनमा राखे। उनले विगतमा आफूबाट जे जति गल्तीहरू भयो त्यसलाई भुलेर फेडेरेसन र पार्टीलाई बलियो बनाएर अघि बढाउनु पर्ने बताउँदै सबैलाई न्यानो स्वागत जनाए। सभापछि पुरानो खण्ड कमिटिलाई विघटन गर्दै नयाँ कमिटी गठन गरियो, जसमा सभापति कुशल सुब्बा, महासचिव विधानचन्द्र राई, कोषाध्यक्ष मणिइजम सुब्बा लगायत 47 जना कार्यकारिणी सदस्यहरूलाई लिएर दार्जिलिङ पुलबजार ब्लक कमिटी गठन गरियो। धन्यवाद।
गठन गर्दै जाँदाखेरि हामीले हाम्रो समस्याहरू धेरै जग्गा हामीले यो फेडरेसन मार्फत मेमोरेन्डमहरू सिएम म्याडमलाई, एमआइसी दिवंगत सर सुब्रत मुखर्जी कहाँ हामीले हाम्रो दाबी दावाहरू सर एमडी सरको सल्लाह परामर्श उहाँको अनुमति लिएर हामीले फेडरेसन मार्फत दार्जिलिङ हिल कन्भेनरको प्याडमा यो दाबी दावा हामीले त्यति बेला चढायौँ, जस मुताबिक 20/7/2016मा हामीले पिएनआरडी सँगसँगै एमआई।
6 वर्षको दिएको रहेछ। 6 वर्ष चाहिँ पार भएको हुनसक्छ अनि मात्रै उनीहरूको प्रमोसन हुने प्रावधान दिएको रहेछ। र यो चाहिँ एकदमै अन्याय भएको हो। अब कतिजना त अब 6 वर्ष हुनुभन्दा अघि रिटायर पनि हुनेछ र मिनिमम 5 वर्षको एउटा ग्याप चाहिँ सरकारले गरिदियो भने त्यो राम्रो हुन्छ। र यसको लागि चाहिँ मलाई कतिपय हाम्रा पञ्चायतका जो सेक्रेटरीहरू हुनुहुन्छ उनीहरूले पर्सनली मलाई भनेका थिए र मैले यो कुरा चाहिँ म डिएम मार्फत राख्छु, किनभने तपाईँहरूको मेन हेड नै डिएम हो र डिएमले नै यो गर्नुपर्ने हो। अनि साथसाथै तपाईँहरूको डिपिआरडी हो, होइन?
विनय तामाङज्यू, म स्वयं, हाम्रो निर्मल सिंहज्यू, तलबाट राज्य कमिटीको प्रतिनिधि गौतम कुण्डुज्यू अन्य नेतृत्ववर्ग चाहिँ हामी विशेष उहाँहरूको यो वार्षिक अधिवेशनलाई विटनेस गर्न चाहिँ विशेष गरी हामी यहाँ उपस्थित भएका छौँ।
दाजु, तपाईँलाई लाग्दैन यो पञ्चायत क्षेत्रमा चाहिँ इलेक्सन हुनुपर्छ भनेर चाहिँ?
यो पञ्चायत क्षेत्रमा इलेक्सन हामीलाई पनि लाग्छ कि पञ्चायत क्षेत्रमा इलेक्सन हुनुपर्छ भनेर, तर यहाँ एउटा कन्स्टिट्युसनल लकुना छ कि आर्टिकल 243 एममा जुन दुईवटा टायर छ, टप टायरमा चाहिँ डिजिएसी राखिएको छ। जब डिजिएसी भयो त्यति बेला सिङ्गल टायर चाहिँ भयो, पञ्चायत चुनाव एकपल्ट भयो। पछि जब 2011 सालमा जिटिए एक्ट बनियो त्यति बेला चाहिँ टप अब संविधानमा चाहिँ अझै पनि डिजिएसी नै छ त आर्टिकल 243 एममा, वेयरएज यहाँ जिटिए छ। त्यसले गर्दा कहीँ न कहीँ एउटा कन्स्टिट्युसनल लकुना छ। र विगत केही दिन अगाडि मुख्यमन्त्री पहाड भ्रमणमा आउँदाखेरि पनि उहाँले पनि केही संविधान संशोधनको कुरा राखेको थियो र एउटा कन्स्टिट्युसनल लकुना चाहिँ यहाँ देखा परिरहेको छ। माथि संविधानमा डिजिएसी नै छ। अहिले पनि तपाईँहरू हेर्नुभयो भने जति पनि सेन्ट्रल फन्डहरू आउँछ कतिवटा, त्यो डिजिएसीकै नाममा आउँदैछ।
सो
बीजेपी सरकार छ, उहाँको जिम्मेवारी हो यसलाई कन्स्टिट्युसनलाई चेन्ज गर्नुपर्ने। यहाँबाट चाहिँ पुरा क्लियर हुन्छ बीजेपी कति पाहाडप्रति सिरियस छ, पाहाडको समस्यामाथि सिरियस छ भन्ने यहाँबाट पनि छर्लङ्ग हुन्छ बीजेपीको मनसा।
पार्टीको हैसियतमा पञ्चायत इलेक्सन हुनुपर्छ भन्ने हामी पक्षमा छौँ। तर जबसम्म यो कन्स्टिट्युसनल लकुना अब रहन्छ तबसम्म यो समाधान भइसकेपछि चाहिँ
अब आएर यथार्थमा राजनीति गर्नुपर्छ, भावनामा चाहिँ होइन। अनि हामीले जुन चिज, जुन कुरो, जुन समस्याको समाधान कुन बाटोबाट जाँदाखेरि समस्याको समाधान हुन्छ, सो बाटो अप्नाउनु आवश्यक छ। र जाँदा जाँदै यो चाहिँ भन्न मन लाग्छ कि बारम्बार कतिपय कोठे सभाहरूमा पनि म भन्ने गर्छु कि हाम्रो यहाँ बडो विचित्रको हाम्रो व्यवहार पनि छ, आचरण छ, साथसाथै विडम्बना पनि यही छ कि जुन गाईले चाहिँ दुध दिइन्छ त्यो गाईलाई चाहिँ घाँस र दाना चाहिँ दिइँदैन, अर्कोलाई दिइन्छ, त्यो दुध चाहिँ अर्कोबाट दुध दुहिन्छ। र सम्पूर्ण आम नागरिकलाई यही अपिल गर्न चाहन्छु, तपाईँलाई जुन गाईले दुध दिइरहेको छ उनै गाईलाई मात्रै तपाईँले घाँस र के अरे दाना र स्याहार सुसार गऱ्यो भने अति उत्तम हुन्छ।
भावनाको राजनीति छाड्नुपर्छ, यथार्थको राजनीति गर्नुपर्छ। अनि पहाडमा आज एकमात्र तृणमूल कङ्ग्रेस एकमात्र आज विकल्पको रूपमा खडा भएको छ र एकपल्ट तृणमूल कङ्ग्रेसलाई तपाईँहरूले सोचेर फर्केर हेर्नुभयो, एकपल्ट तृणमूल कङ्ग्रेसलाई तपाईँहरूले साथ दिनुभयो भने हामी भन्छौँ पहाडको अनुहार अर्कै हुन्छ। जसरी 2017मा दार्जिलिङ मिरिक नगरपालिकाले तृणमूल कङ्ग्रेसले गठन गर्यो मिरिक नगरपालिका, त्यहाँ आज खरसाङ, कालिम्पोङ र दार्जिलिङको नगरपालिकाभन्दा त्यहाँ भिन्दै भएको छ विकास। र आज सम्पूर्ण पहाडले तिनवटा नगरपालिकाले आज मिरिकलाई हेर्दैछ। त्यसले गर्दाखेरि तृणमूल कङ्ग्रेसलाई साथ दिएको र कसरी अनुहार बदलिन्छ आफ्नो क्षेत्रको भन्ने मिरिकै एउटा इक्जाम्पल छ। र एकपल्ट तृणमूल कङ्ग्रेसलाई सहायता गर्नुहोस् तपाईँहरूले, पहाड अर्कै हुन्छ भन्ने हाम्रो तपाईँ सबैलाई एउटा अपिल, एउटा आह्वान छ।